तर त्यो बझाङको केटा रहेछ भने त्यसले 60,000 रुपियाँ खर्च नगरिकन त्यो सर्टिफिकेट हात पार्दैन कि हो। अब के हुन्छ भने नागरिकले के क्यालकुलेसन गर्छ, कति महँगो हो, 60,000 खर्च नगरिकन सर्टिफिकेट हात नपर्ने भन्छ। सरकारले के
हुनसक्छ भन्ने चाहिँ यो अर्गनाइजेसन पर्सपेक्टिभबाट मात्रै एड्रेस गरिदिनु सरलाई।
यसमा त सर मैले आन्सर दिने ठाउँै छैन। यो उठेको एजेन्डा किन तिम्रोमा जिउ हजुरी गरेर 7पल्ट नमस्कार गर्ने, 10पल्ट आउने किन गर्नु पर्यो हो? त्यति हुँदाहुँदै त मेरो धेरै ठुलो खर्च आउँछ भन्छ। कस्तो इन्ट्रेस्टिङ रहेछ भने यो कस्ट क्यालकुलेसन चाहिँ भेरी इन्ट्रेस्टिङ रहेछ कि। जस्तै who calculates the money भन्छ कि यो गभर्नेन्समा, जस्तै नेपाल तिनीहरूले गभर्नेन्स रिफर्ममा कुरा गरेको हुन्छ पोलिसीको थ्रु पोलिसी एक्जिक्युटिभ डिसिजनले नभ्याउने भएपछि वा म्यानेजमेन्ट डिसिजनले नभ्याउने भएपछि हामी पोलिसी लेभलको डिसिजनमा जान्छौँ र त्यसका आधारमा पोलिसी डकुमेन्टहरू बनाउँछौँ। मैले आज सकिन्थ्यो नि त, भनेपछि उसले त्यहाँबाट पैसा तिरोस्, फारम भरोस्, बुझाओस्, उसको सर्टिफिकेट उसलाई लाग्ने शुल्क लिउँ, डेलिभर गरेर पठाइदिउँ अथवा त्यहाँ प्रिन्ट गर्ने सुविधासहित पठाइदिउँ, उसले त्यही जिल्लामा प्राप्त गरोस् न, सकिन्छ नि, दुनियाँमा त्यो नसकिने त छैन। त्यही इनोभेसन र इन्टिग्रिटी चाहिँ अहिले यसले म काम गरिरहेको संस्थाको कुनै हिसाबले पनि प्रतिनिधित्व गर्दैन। त्यसलाई चाहिँ मेरो आफ्नो एउटा एकाडेमिक डिस्कोर्सको लागि मैले ल्याएको विषयवस्तुको रूपमा हजुरहरूले बुझिदिनुहुनेछ। र नेक्स्ट थिङ चाहिँ मलाई यस्तै फोरमहरूमा धेरै प्रेजेन्टेसन गरेको अनुभव छ, थुप्रैवटा इन्टरनेसनल कन्फरेन्सदेखि थुप्रै वर्कसपहरू।